One message.
One message was very simple. You like steps? Come here.
Yes.
If you don't like steps, don't come.
Steps, you don't
But you want to make some training with steps, Makalu is the perfect trekking trail for you.
Yes. Makalu base क्याम्पको बाटोमा छौँ। यो बसेको ठाउँको नाम के अरे सर? तादोसा होइन? तादोसाबाट
लगभग 4000 गाइड
4000
4100 जस्तो पुगिसक्यौँ होला।
4100को हाइटमा हामी तादोसाबाट अगाडि बढ्ने क्रममा छौँ।
4400 गएपछि हाम्रो
4400 पुगेपछि हाम्रो खाना खाने ठाउँ आउँछ भनेर हामीलाई हाम्रो सरले जानकारी गराउनु हुँदैछ।
खाना
र समस्या के भयो भने गाइज, गोप्रोमा चार्ज छ तर चिसोले गर्दाखेरि यति चिसो छ उसले देखाउँदै देखाएन कि यो चाहिँ किन हो, पछि म उता गएर बुझ्नुपर्छ होइन। र अर्को भनेको वा लभली सिन छन् गाइज, हेर्नु त, बा what a beautiful place यार। हिमाल सर यता हेरिदिनुहोस्, उहाँ हुनुहुन्छ हाम्रो हिमाल सर है। हिमाल सर लगभग हामी उसमा जाँदैछौँ होइन त सर?
4870, 4870 डेस्टिनेसन, 870।
4000 कति? 4870 हाम्रो डेस्टिनेसन रहेको छ गाइज।
तर हामीले यहाँ आएपछि अर्को कुरा के थाहा पायौँ भने हाम्रो भ्यू पोइन्टमा जानलाई हामीले चाहिँ अझै 4870मा अझै 300 मिटर प्लस गरेपछि लगभग 5200 हाराहारीमा पुगेपछि हामी भ्यू पोइन्ट पुग्छौँ, जहाँबाट चाहिँ लोत्से, लोत्से अनि अर्को कुन हिमाल भन्यो,
हजुर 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 हजुर। के अरे मकालु 2 1 2 छ अरे नि त।
हो यो हिमालहरू चाहिँ हामी प्रत्यक्ष दर्शन गर्न पाउँछौँ भन्ने सुनेका छौँ। हामी त्यो अनुसार अगाडि बढ्दैछौँ। हेरौँ 5200सम्म जान सकिन्छ सकिँदैन, तर 4870 हामी तोड्छौँ आज।
Let's hope. तोडियो, अब हिँडेपछि त तोडिहाल्दो रहेछ है गाइज।
अब हामी चारजना छौँ, छजनामा दुईजना ब्याक हुनुभयो।
हिँड।
चारजना सबैको स्वास्थ्यमा केही पनि समस्या नआओस्, हामी चारजना सकुशल पुगेर फर्किन सकौँ र तपाईँहरूलाई यसरी नै भिडियो देखाएर
नआओस्, ओके। मनोरञ्जन गराउन पनि सकौँ र तपाईँहरूलाई हामी यहाँबाट झरेपछि सम्पूर्ण जानकारी
सकौँ। दिने नै
दिने नै छौँ, त्यो हाम्रो कर्तव्य नै हुन्छ। ल ल ल।
युट्युबमै छ। तपाईँले पछि बिहे गर्नुभन्दा अगाडि प्री वेडिङ भिडियो भनेर हेर्नुभयो भने मेरो भिडियो पनि देख्नुहुन्छ क्या।
कुन स्टुडियोमा खिचाउनु भयो?
चान्दनी डिजिटल फोटो चौधरीको हो होइन, तर राम्रो बनाइदिएको छ।
ए राम्रो बनायो, गुड। अब पानी गाइज खोला के एउटा गीत छ नि, तर्दै आफ्नै गाउँ फर्केर म आएँ भन्ने, बब्बाल है त्यो गुराँसहरू।
उकाली ओरा
आली तर्दै डाँडा पाखा हरि, यो फेरि स्वर पनि उस्तै होइन। मेन समस्या भनेको यो ओठ फुटेर क्या चक्रक्क भइरहेछ है।
अनि अर्को मेन समस्या भनेको लिरिक्स कम्प्लिट नआएर पनि हो।
लिरिक्स त अब स्या स्या भइराखेको छ दिमागमा, दायाँ बायाँको हेर्दै उकालो चढ्दै।
म चाहिँ सफल दाइले के पनि भनेको छ भने
गाइज उकालो।
तपाईँहरू माथि एकदम बिस्तारै चढ्ने, तर रेस्ट भनेको 2-3
मकालु बेस क्याम्पको वे गाइज, यो चाहिँ चारैतिर हिमाल छ गाइज, बिचमा हल्का समथर ठाउँ छ। यो पहाडभन्दा उता पनि हिमाल छ गाइज, यता नि हिमाल छ। र तपाईँहरूलाई म भन्न चाहन्छु गाइज, पहाडले घेरेको जमिनलाई भेली भनिन्छ भने हिमालले घेरेको जमिनलाई के भनिन्छ गाइज है? तल कमेन्टमा छोडिदिनु होला। र रमाइलो हुँदैछ, हामी बढिराखेका छौँ। यो चाहिँ मकालु बेस क्याम्पको लागि यात्रामा छौँ है सर हामीहरू। ल खोलो गाइज खोलो। तर नि सर मलाई जहाँसम्म लाग्छ एउटा कुरो के भन्नु न, ट्रेकिङमा यसरी हिँड्ने मान्छे एटलिस्ट लाइफमा कहिले हिँडेको छ भने नि हत्तपत्त तपाईँको डिप्रेसनमा त्यो मान्छे जाँदैन। अर्को कुरो सुसाइड पनि गर्दैन जस्तो लाग्छ सर यार, किनभने उत्तर चढाव एकदम एक्सपिरियन्स गर्न पाउँदो रहेछ क्या सर मान्छेले, बुझ्नु होइन? आमामा यार उकालो गाइज उकालो। हामी बेस क्याम्प जाँदैछौँ है गाइज, शिवधारा दर्शन गरिवरी बेस क्याम्प जाँदैछौँ। अब चाहिँ हामी याङमाले आइपुगे जस्तो लाग्दैछ, ऊ त्यहाँ देखिँदैछ याङमाले बेस क्याम्प। त्यहाँनिर खाना खाएर अगाडि बढ्छौँ है त। र हाम्रो बाटो चाहिँ यस्तो यस्तो मजाले दुःख गरेर बनाइदिएको यस्तो राम्रो छ, काहीँ नछुकिने काहीँ उ नगर्ने बाटो छ। तर हिजो चाहिँ अलिकति राति भएर पुरानो ट्र्याक र नयाँ ट्र्याक अलिकति उ भएको रहेछ, खोलाबाट थोरै हामी झुक्क्यौँ है, तर केही फरक पर्ने, त्यो पनि एकदम एक्साइटिङै भयो। हिमाल सर अगाडि हिँडिराख्नु भएको छ, मजा आएछ। बा हेर्नु त, दुईवटा हिमालको कम्बिनेसन मिल्दा त बवालै हुँदो रहेछ नि त हिमाल सर। तपाईँको नि आउँछ है भिडियोमा। यता हेरौँ त सरकार। बा डराउँदैन होला, नडराइ केटा, हामी पनि तिमीहरू जस्तै हो। चौरी खर्क है गाइज, यो चाहिँ याङमाले भन्छ हाम्रो अब खाना खाने ठाउँ पनि है। Very very beautiful point guys. Finally हामी यहाँ याङमाले है, welcome to you at camp site Langmale पो रहेछ। लाङमाले 1440 ए 1400 4410 मिटर उचाइमा छौँ भने बबाल तरिकाको भ्यू छ गाइज है। ल म भ्लग गर्दै अगाडि बढ्छु नि त गाइज। अब हाम्रो खाना खाने ठाउँ आइपुगिसकेको छ गाइज है। जोस एक खालको एकदम तीव्र रूपमा बढिरहेको छ भने एकदम आनन्द ट्याकटुक। हाम्रो साथीहरू अघि 1-2 घन्टा अगाडि आएर बसिसक्नु भएको छ। Langmale base camp, wow love it. ल हेलो दाजु, के छ, आराम हुनुहुन्छ?
आराम।
के छ सर, रमाइलो छ?
किन ढिलो गर्नुभयो यार?
एकदम हामीलाई त हाइले हान्यो यार।
ल ख्याल गर्नुपर्छ है।
है। एकदम एकदम। ओ हिमाल सर, के चिया पानी खानु त? ल ल यार, भोटे I love you यार।
भोटे
वा यार गुड।
यति साह्रो चाहिँ नभनिदिएको भए हुने कि यार।
बा यार हिमाल ए सुत्नै पऱ्यो कि यार, कत्रो अग्लो देख्यो कि।
खेलौँ न, ब्लगिङ स्लगिङ छोडौँ न।
ल ल भनिदिनु त सर।
यो सालदिम पिक होइन?
हजुर सालदिम, सालदिम पिक भनेको यो हिमाल कि यो वल्लो डाँडो चाहिँ सर?
सालदिम। होइन, यो मात्रै हो, यो हिमाल मात्रै हो।
हिमाल हिमाल चाहिँ हजुर।
हजुर, यिनीहरू सबै
यो चाहिँ नाम
यो उताको चाहिँ अब त्यही सालथिन पिक नै भनिएको होइन।
हजुर, उता उता कुनैको अरूको नाम?
अब उता उता चाहिँ चाइना बोर्डरहरू पर्छ।
चाइना बोर्डर पर उता होइन। यो पिकको नाम चाहिँ के हो?
छेमालुङ।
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 छेमालुङ है, सबैभन्दा नजिकको पिक यही हो है।
यो हजुर हजुर,
सबैभन्दा नजिकको आँखैबाट है। यहाँ त गफारेको होइन, ढुङ्गाले हान्दा नि पुग्छ जस्तो फिल हुन चाहिँ होइन, तर टाढा त टाढै होला होइन, तर सिँ ढुङ्गाले क्याटिटी हान्दाखेरि प्याट टुप्पामा पुग्छ जस्तो त्यति नजिकको भ्यू हेर्न पाइयो होइन त।
टाढै हो पाइयो पाइयो।
एकदम हजुरलाई धेरै धेरै धन्यवाद है। हामीले यहाँ खाना चाहिँ के के पाइन्छ?
यहाँ अब याकको मासुहरू, दाल तरकारी।
हजुर, याकको मासु है,
अरू मासु छ, खसीहरू लगिसक्नुहुन्छ।
ए ए हजुर, ल ल ल ल ल सर ल। हेलो गाइज, हामीले चाहिँ यो याङमाले भन्ने ठाउँमा खाना खाइवरी हाम्रो हामी सँगसँगै भन्दा नि हामीभन्दा धेरै छिटो हिँड्नुहुने सरहरू काठमाडौँबाट आउनुभएको रहेछ। उहाँहरू पनि आनन्दले घाम तापेर बस्नुभएको छ। त्यस्तै गरी हाम्रो साथीहरू हिँड्नलाई एकदम रेडी भइसक्नु भएको छ। के छ सर खबर? ठिक छ? यता के ओइलाउनु भएको गाँठे? अलिक जोस हुन्छ नि हौ यत्तिको उमेरमा त यार। हामी यत्तिको उमेरमा बसेको चरा भुरा उडाइदिन्थ्यौँ होइन गाइज? हिमाल त यहीँ छ है गाइज यार। Love it, love it, love it. पुरा बाफ उडिरहेको छ है हिमालमा ट्याक्कसँगले। यो नजिकैको ठुलो हिमाल पास गरेर योभन्दा नि अग्लो अग्लो चोटीमा हामी जाँदैछौँ गाइज है। रमाइलो छ एकदम। र मेरो एउटै रिक्वेस्ट छ, प्लिज तपाईँहरूको नि एडभेन्चर गर्ने मन छ, नयाँ नयाँ ठाउँ घुम्न जाने मन छ भने मकाली बेस क्याम्पलाई, स्पेसल शिवधारालाई प्लिज मिस नगर्नु होला, पहिलो प्राथमिकतामा राख्नु होला। एकदम के भन्नु, एक्सप्लेन गर्दै शब्दै छैन कि अब हामीसित, त्यस्तो रमाइलो ठाउँमा छौँ हामी। पुरा बाफ उडिरहेको छ है हिमालमा ट्याक्कसँगले। यो नजिकैको ठुलो हिमाल पास गरेर योभन्दा नि अग्लो अग्लो चोटीमा हामी जाँदैछौँ गाइज है। रमाइलो छ एकदम। र मेरो एउटै रिक्वेस्ट छ, प्लिज तपाईँहरूको नि एडभेन्चर गर्ने मन छ, नयाँ नयाँ ठाउँ घुम्न जाने मन छ भने मकाली बेस क्याम्पलाई, स्पेसल शिवधारालाई प्लिज मिस नगर्नु होला, पहिलो प्राथमिकतामा राख्नु होला। एकदम के भन्नु, एक्सप्लेन गर्दै शब्दै छैन कि अब हामीसित, त्यस्तो रमाइलो ठाउँमा छौँ हामी। रफ्तार गाइज, यो पनि एकदम धेरै रफ्तार, एकदम स्लो रफ्तारमा हिँड्नु पर्दो रहेछ है गाइज। दम थामेर आनन्दको साथमा। गाइज हाम्रो बाटो, गाइज हाम्रो हिमालयहरू र वरिपरिको सर्कलहरू यस्तो छ है। कति अग्लो छ। पछाडि हामीले छोडेर आएको बाटो भयो, यो साइड भयो।
र हामी अगाडि बढ्ने चाहिँ यताबाट बढिरहेका छौँ। बाटो ट्याक्कै हेर्नु त। मकालु बेस क्याम्प पुग्न लगभग अब भाग्यले साथ दियो, सबैले साथ दियो भने 3 घन्टामा बेस क्याम्प पुगिन्छ अरे। छिटो हिँड्दा हामीलाई त्यो 4-5 घन्टा लाग्ला। त्यस आज बेलुकासम्म चाहिँ मकालु बेस क्याम्प गएर बस्ने प्लान छ है गाइज। गलेको बेला पनि ट्याक्क एटिडीलाई चाहिँ ट्राइपडमा ट्याक्क फिट गरेर तपाईँहरूको लागि भनेर बाटो यस्तो यस्तो छ भनेर यहाँ खोला छ है। बाटो सरिफै बाटो छ है है। गाइज अहिले चाहिँ हामी मिराक भन्ने ठाउँमा आइरहेछौँ। 4550 हाइट छ यसको चाहिँ मिटर होइन। मकालु बेस क्याम्प जाने बाटो देखिराखेको छ। त्यस्तै गरी यहाँ हुनुहुन्छ हाम्रो हिमाल सर, त्यस्तै गरी यहाँ माथि हुनुहुन्छ हाम्रो प्राकृतिक हिमाल सरहरू है। एकदम रमाइलो भ्यू छ गाइज, खोलै खोला तिरैतिर। Near Makalu base camp guys. अब 1 घन्टा आधी मात्र लाग्छ अरे यहाँदेखि भन्ने कुरो आएको छ। एकदम स्लो गतिमा हिँड्नुपर्ने छ हामीले। एकदम चिसो, आमामा कति चिसो बढेको छ, तपाईँहरूलाई के भन्न सक्छु र म है। Too much cold. र पनि अब यात्रा त जारी छ। हाम्रो हिमाल सर अगाडि हुनुहुन्छ, तपाईँहरू बाटो देख्न सक्नुहुन्छ। अलिकति माथितिर हिउँ छ भने अलिकति तलतिर एकदम ठन्डी हावा चल्दाखेरि चाहिँ अलिक गाह्रो बनाउँदो रहेछ चिसोमा। अनि हामी हिँड्ने हाम्रो यात्रा जारी छ, क्रमशः हामी हिँडिरहेको छौँ। र यहाँ ढुङ्गामा छलिएर रेस्ट लिने हाम्रो प्लान भएको छ। ल है त गाइस, यहाँ ढुङ्गामा हेर्नु त हामी यसरी लुकेर हामी चिसोबाट बच्ने कोसिस गर्दैछौँ। गाइज मकालु हिमाल अब केही समयको पर्खाइपछि र यही तरिकाको हाम्रो हिँडाइपछि बेस क्याम्प हामी पुग्दैछौँ। एक तरिकाको मनमा धेरै खुसी पनि लागिरहेको छ भने एक तरिकाको गलेर थकान भएको महसुस पनि भइरहेको छ। ल हेर्नुहोस्, हिमालय हिमाल हेर्नु त, हामी कति हिमाल छोडेर आइछ। वाह, यो छोडेर आएको हिमाल हो गाइज, हामीभन्दा पछाडि भएको हिमाल हो यो। बाटो चाहिँ यस्तै हो, खर्काको बाटो है। तर यो बाटो 1-2 वर्षमा चाहिँ पुरै ढुङ्गा बिच्चिने रहेछ। र welcome to Makalu base camp guys है। Makalu base camp. It's too cold, धेरै धेरै जाडो भयो गाइज। ओहो हो हो हो। फाइनल्ली गाइज हामी चाहिँ मकालु बेस क्याम्प आइपुगेको अवस्था छ अहिले। र तपाईँहरू देख्न सक्नुहुन्छ मकालु बेस क्याम्प आइसकेको छ भने हाम्रो मकालु हिमाल रहेको छ। ऊ त्यहाँनिरबाट हामी ऊ भेट्न सक्छौँ भने चुरो माथि रहेको छ भने यतापट्टि पनि हाम्रो तपाईँको राम्रो हिमालहरूको दृश्य हेर्न सक्छौँ भने हामी ट्याक्कसँगले सुख दुःख गर्दै गर्दै यस्तो बाटो ढुङ्गाको होइन, खोलाको बगर होइन, तपाईँको पाखा पखेरा होइन, हिमाल पहिरो सबको पहाड सबैको बाटो छिचोल्दै छिचोल्दै चाहिँ हामी मकालु वरुण बेस क्याम्प आइपुगेको छौँ। यो चाहिँ 4800 हाइटमा रहेको छ र जाडो एकदमै धेरै छ गाइज। यस्तो बेलामा नि म कसरी बोल्न सकेको होला अथवा तपाईँहरूलाई लागिराखेको होला, कति स्याहाँ स्याहाँ गरेर बोलेको होला मुला भन्ने, तर त्यस्तो माइन्ड नगर्नुहोस्, एकदम बवाल यस्तै हो है। अब हामी ट्याक्क बेस क्याम्प जाँदैछौँ गाइज, चुडुक्क। ल र हाम्रो केटाहरू नि भेटिसकेको छ। हेलो, मकालु वरुण बेस क्याम्प है, यहीँनिर हिमाल छ, यहीँ तलतिर छ है। यहीँ छ, ऊ यहाँनिर पोखरी पनि छ। अहिले आज हामी भ्याउँदैन होला, भोलि बिहान हेर्छौँ है। चन्द्रमा नि हेरिदिनुहोस् गाइस, चन्द्रमा लागिसक्यो। ल मा कसम भोटे यार, खोलोको साइज नबढाउनु यार गाइस। त्यतापट्टि नहेरौँ, यता यता हेरौँ है। हाम्रो कोठामा
आँखा सेक्नलाई यत्रो दुःख गरेर चाहिँ काम छैन यार।
कोठा राख्ने कतापट्टि हो? ल जाउँ जाउँ केटा हो, ल है केटा हो। ओ एकचोटि मरिहरि बाँचेको मान्छे हो यो होइन। मलाई गाली पनि खुवायो, ठिकै छ, मैले गाली सुन्न होइन। यो दुइटा केटाहरू चाहिँ हामीलाई छोडेर हिँड्ने केटाहरू हुन्, यिनीहरू धावक हुन् होइन। अनि
धावक एउटा धावकले पनि छोडेको थियो भन्ने हल्ला आइरहेछ मार्केटमा।
हजुर
एउटा धावकले पनि छोडेको थियो भन्ने मार्केटमा हल्ला आइरहेछ।
हो नि, यहाँ त अलिकति अगाडि पछाडि भएको 5 मिटर, त्यही टिमको भएर छोडेको त पनि, उता टिम आधी अगाडि थियो पछाडि थियो, आधी टिमसित म चल्दैन त भनेको। गाई उता देखाएको त।
भित्र चाहिँ तातो छ।
ल यो ओम नमः शिवाय, welcome to ल गाइज मकालु वरुण बेस क्याम्प है। म चाहिँ यहाँ चाहिँ ल हेर्नुहोस् गाइज, भोलिको भनेको भोलिको आजको भने 4870 मिटर माथि छौँ हामी होइन। के छ यहाँ लेखेको पढ्नु है, झ्याउ लगाइराखेको रहेछ। Welcome you at camp site Makalu base camp, 4870 metre. के हो मकालु वरुण नेसनल पार्कले हालेको बोर्ड रहेछ, तर यो सब बिचरा झरेछ है। ल ल आजलाई गाइस लगभग लगभग भ्लग यति नै हो होइन, भरे चिल भएछ भने अलग कुरा हो। ल good morning Nepal from Makalu base camp. Wow दामी भयो गाइस। यताबाट चाहिँ हाम्रो सूर्य देव लागिराख्नु भएको छ भने यता चाहिँ यहीँनिर छ गाइस हिमाली। आयो है गाइस, आयो हिमाल। Good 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 good. Welcome to Yak hotel and lodge guys. यो चाहिँ Yak hotel and lodge Makalu base क्याम्पको एकदम उसको है। सर यो तपाईँहरू बिहानैको हावा कति चल्दैछ भनेर तपाईँहरू यसबाट महसुस गर्न सक्नुहुन्छ है। ल hello guys, good morning from Makalu base camp. Guys अहिले चाहिँ हामी यो मकालु वरुणको उद्गम स्थल, ए सरी मकालु वरुण भन्न खोज्छ, मकालु बेस क्याम्पको फेदी, तर वरुण नदीको चाहिँ उद्गम स्थल यानि कि दुधपोखरी हामी अगाडि बढिसकेको छौँ। आज हाम्रो सातौँ दिन रहेको छ भने आजकै दिन चाहिँ हामी ब्याक टु होम हुनलाई हिँड्ने पनि छौँ, ब्याक हुने पनि छौँ। र तपाईँलाई बाटो बाटोको सिनहरू पनि देखाउनेछौँ। एकदम दामी बाटो यस्तो छ सर है।
हामी चाहिँ भ्यू पोइन्ट पोखरी हेरेर भ्यू पोइन्ट निस्किने प्लानिङमा हो। एकदम दामी छ। बाटो तपाईँ देखिराख्नु भएको छ। हाम्रो अगाडि एकजना विदेशी पर्यटक हुनुहुन्छ भने अर्को हाम्रो उहाँको गाइड हुनुहुन्छ। एकदम उहाँलाई एकदम यो ठाउँको बारेमा धेरै थाहा छ है। र पछाडि आउँदैछन् हाम्रो हिमालजी, त्यस्तै गरी हाम्रो रेग्मीजी, त्यस्तै गरी हाम्रो डोमेनजी है। र हामी चाहिँ यस्तो हिमालको काख ट्याकटुक पार्दै यी मकालुको चाहिँ फेदी पोखरीमा दुध पोखरी जाँदैछौँ है त गाइज। गाइज ल हेर्नुहोस्, हाम्रो वरुण नदीको चाहिँ मुहान है, वरुण नदीको मुहान हामी आइपुगिसकेको छौँ। माथि मक्कालु हिमाल छ भने त्यसकै फेदीमा चाहिँ हाम्रो वरुण नदी रहेको छ। ल हो गाइज, हो मक्कालु दुध पोखरी आइसकेको छौँ र तपाईँ देख्न सक्नुहुन्छ दुधभन्दा पनि सेतो तपाईँको पानी। ओहो मा कसम हो यार, तपाईँहरू पनि प्लिज यो ठाउँमा चाहिँ एकचोटि आउनुहोला, घुम्नुहोला है। छम्बा हो मकालु बेस क्याम्पमा जम्मा हुने हो है त। यार हिमाल सर, तपाईँ त यार डेन्जर देखिनु भएको छ नि यार। Guys, look at this. Guys, look at this water. Very, very जमेको अवस्था है। पुरै आइस। गाइज लु हेरौँ। ओहो, ग्लासियर भन्छ नि, मुभिङ जमानामा the moving mass of ice is called glacier भनेर जमानामा हामीले पढेको है। र अहिले चाहिँ हामीले ग्लासियर पनि भेट्न सफल भएको छौँ। यो चाहिँ हिमनदी पनि भन्छ कि। ल गाइज लु हेर्नु त यहाँ, त्यहाँ मैले यहाँ टेकेँ भने नि क्या गाइज, let's see है। बब्बाल बबाली गाइज, पानीको छुने चेष्टा पनि नगरौँ है। ऊ माथि सर र गाइज हिमाली छ र हाम्रो चाहिँ एकदम चिसो ठाउँमा चाहिँ ट्याक्कसँगले है त। गाइज आज चाहिँ हामी यो मकालु बेस क्याम्पबाट भ्यू पोइन्टको लागि उकालो निस्किँदैछौँ। मुटु फुट्न आँट्यो है गाइज। हो यो चाहिँ मकालु हाम्रो हिमाल हो भने भ्यू पोइन्टमा जाँदैछौँ। यो 4870 देखिको हाइटदेखि हामी सिधै सकिएछ भने के अरे 6000सम्म जाने प्लानिङ हो। अब बाटो नभएको खण्डमा पनि हामी चाहिँ चाहिने जोमा 5200 मिटर उचाइसम्म चाहिँ हामी सजिलै पुग्न पुग्न आँटिसकेको छौँ है। वाट्सअप गाइज, वाट्सअप हिमालमा कसम गली है।
We enjoy the view. Take a look at that.
मजा छ दाजु?
एकदम ठिक छ।
हिँड्न है?
एकदम ठिक छ।
ल बाटो चाहिँ गाइज यही हो है, आफै बनाउनै हिँड्ने हो क्या बाटो चाहिँ। भयो ए नाक ठोकिने उकालो आयो गाइज, एकछिन मारिदिनु पर्यो गाइज। म बोल्न सक्ने हालतमा छैन है। This is a 5200 meter height मा कसम है। केटाहरू त्यसरी चढ्दैछ। ओ हिमाल, Guys, see, he's our friend and they are climber, our team. This is a lake.
हजुर के भन्छन् हौ, खोइ केही सुनेन। गाइज हामी चाहिँ यो डाँडो कटेर ऊ माथि यो सेतो हिउँ भएको ठाउँमा हिमालमा जाँदैछौँ है। यो हिमाल भयो, यहाँ हामी छुने ठाउँसम्म मात्र पुग्छौँ, पुरै पुग्दैनौँ होइन। यी हाम्रो सरहरू नि सरकारी सरहरू आउनु देखा। फाइनली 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 गाइज, हामी अहिले यतिखेर 5400 समुद्री सतहदेखि उचाइमा आइपुगिसकेको छौँ भने तपाईँहरू हिमाल देख्न सक्नुहुन्छ भने मकालु बेस क्याम्पलाई हामीले तल कहाँनिर पो छ हौ यार, आँखा त देखिन्छ क्यामेरा देखिँदैन क्या हो। ल जुम आउट गरिदिन्छु है गाइज, ल जुम इन गरिदिए। ल यो चाहिँ मकालु बेस क्याम्प हो गाइज होइन। यहाँदेखि हामी लगभग यो 4870 मिटरको हाइटमा छ भने हामी अहिले लगभग 52देखि 5400को हाइटमा माथि आइसकेको छौँ भने अब अलिकति हामी माथि चढ्दैछौँ, जसले गर्दा हामी 5600को हाइटमा पुग्छौँ र त्यहाँभन्दा माथि चाहिँ यसपालि नचढौँ भन्ने सोच आएको हो है त गाइज। ल हेर्नुहोस्, ओहो ओ भोटे सर यता हेर्नुहोस् त के छ, ठिक छ? ल ल ल ल गाइज, यो चाहिँ हाम्रो उकालो चढ्ने बाटो हो होइन। अनि म तपाईँलाई भ्लगमा उकालो बाटो कस्तो थियो भन्ने कुरो त ओह्रालोमा झरेर देखाउने कुरो भएन, उकालो चढ्दाखेरि अलिकति दर्शन गराइदिन्छु होइन। सरकार झोला नछोडौँ ल। ल अब म चाहिँ यहाँ भ्लग बनाउँदै जाँदैछु गाइज, तपाईँहरू हेर्नु सक्नुहुन्छ हिउँको डल्लो। आमामामा पक्नु गाइज, रनमाका जुम छ है क्या। उफ हेर्नुहोस् त गाइज यहाँ हिउँ, ल हेर्नुहोस् हेर्नुहोस् है गाइज, हेर्नुहोस् माकुडीहरू। Feeling so tired guys, a bit hungry P ice. एक बाउको छोरो हुँ भन्नेहरू जति चाहिँ मकालु बेस क्याम्प आएर यसको भ्यू पोइन्ट आउनुपर्छ है गाइज। यस्तो रमाइलो ठाउँ छ कि के भन्नु गाइज। ल हेर्नुहोस् मा कसम, हिमाल त हिमाल भाइ भइसक्यो। मा कसम, बाटो हेर्नु, बाटो नै आफूले बनाउँदै हिँड्ने हो कि। हेर्नु त गाइज, म बाटो देखाउँछु, माथि पुगिसक्नु भएको छ हामीभन्दा अगाडि टोली। ओइ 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 कस्तो हल्लियो यार। बिस्तारै है गाइज। ला त्यसका बाजे गाइज हामी चाहिँ भ्यू पोइन्टमा आइसकेको छौँ र लगभग यहाँको हाइट रहेको छ तपाईँको 5600 किलोमिटर, ए किलोमिटर भने मिटर है, समुद्री सतहदेखि 56। त्यहाँ पुग्ने भने त 6000 पुग्ने रहेछ। हेर्नु त हिमाल तल तल छ, हामी माथि माथि छौँ है गाइज। ल हो है, एकचोटि चाहिँ गाइज आउनु होला है तपाईँहरू पनि।
हेर केटा हो, गाह्रो छ तर इम्पोसिबल छैन है, बुझ्यौ? र त गाइज ल है गाइज, 5800 मिटर उचाइबाट तपाईँहरू देखिरहनु भएको छ विभिन्न किसिमका हिमालहरू। त्यसमा दुई चारवटाको नाम भनेको लोसे छ। त्यस्तै गरी तपाईँहरू देख्न सक्नुहुन्छ वाह हाम्रो टिम है, हाम्रो शेर्पा टिम हुनुहुन्छ है, हाम्रो विदेशी सर हुनुहुन्छ।
Hello. Made it.
वाह वाह, how do you feel sir?
I feel amazing. We made it. No pain, no gain.
Wow, no pain, no gain, yes. And wow, this is, explain about this beauty, little word.
Look at it. Look at it. 7 peaks in one row. Over there in the clouds, you have Everest and Lhotse. Makalu, you have here.
Makalu.
That one, I don't even know the name. That one doesn't have a name.
That one is Sersa.
Sersa.
Who guys are climbing here?
Sherpa, Sherpa, Sherpa है, त्यहाँ चाहिँ मान्छेहरू क्लाइम्ब गर्नको लागि जाँदाखेरि होइन त।
Yeah, people are trying here.
ए त्यहीमा जान लाग्यो।
र गाइज हाम्रो तलबाटको एम भनेको चाहिँ जाने भन्ने प्लान चाहिँ ऊ त माथिको हिउँ छ नि, त्यो हिउँबाट जस्ट तलतिर थियो, तर हावाले एकदमै जोड हान्यो होइन, अनि मान्छेको हालत पनि अलिकति पत्ला पत्ला भइसकेको कारणले गर्दा चाहिँ हामी जान सकेनौँ। र वाउ, म हानिहाल्छु नि फोटो। गाइज भ्यू पोइन्टबाट झर्दाखेरि चाहिँ बाटो है, हावा लप्पु लप्पु हावा छ है, म भ्याएको पनि छुइनँ। ए तल यो वरुण नदीको ठुलो पोखरी रहेछ, अस्ति हामीलाई आउँदाखेरि देखाएको थिएनौँ है, ठुलो नदी रहेछ। र गाइज तपाईँहरूलाई देखाउन चाहन्छु म, तपाईँहरूले देख्नुभएको छैन है, आश्चर्य चाहिँ यहाँ क्या, एउटा पोखरी निलो छ गाइज, एउटा पोखरी हरियो। लु हेर्नु त माकुडी, प्रकृतिको अनुपम यो होइन त, यो एउटा निलो छ एउटा हरियो छ यार। हेर्नु त हिमालहरू हेर्नुहोस् अब, ल हेर्नुहोस् यहाँ सर आउनुहुँदैछ। How do you feel sir? View point चाहिँ मिस गर्यो भने यो वरुण आएको पनि मिस गरे सोसरै हो है।
ज्यानको रिस्क लाएर
एकदम भ्यू पोइन्ट एकदम लभली गाइज है। र हामीले म्याक्सिमम् कुराहरू केही पनि खिचेको छैनौँ गाइज, तपाईँहरूलाई म देखाउन चाहन्छु, तर हामीले खिच्ने कुराहरू खासै खिचेको छैनौँ। यो त अलिकति सजिलो ठाउँमा आएर थोरै भए पनि दिउँ न त अलिकति है। हामी चाहिँ भ्यू पोइन्टबाट फर्किने बाटो है, एकजना साथी उभै छ कता, यही बाटो हो, ठाडै ठाडै झर्नुपर्ने र ओह्रालो झर्नुपर्ने पनि यही बाटो हो। र हामीले मेन मिस गरेको थियौँ, उता पारिको ठुलो नदी देखेको थिएनौँ भने यहाँबाट चाहिँ पुरा आइस जमिरहेको नदी पनि देखियो है। र दुई रङ्गे उता देखेको हजुर थाहा हुन्छ, म भ्लग गर्दै हिँड्न नसक्ने अवस्थामा छु है। तपाईँहरू पनि यो मजा लिन चाहनुहुन्छ भने आउनुहोस्, आफै आफै लिनुहोस् है। जस तपाईँहरूलाई यस्तो चाहिँ छ है भनेर चाहिँ ट्याक्कसँगले देखाइदिएको। ल हेर्नुहोस् हिमाल यस्तो छ, यहाँ ठुलो नदी छ है, वरुण ऊतिरबाट सानो खोलो जस्तो छ है। गाइज तपाईँहरूलाई चाहिँ अब हामी लिएर जाँदैछौँ ग्लासियर भएको ठाउँ है। एकदम नदी छ, ठुलो नदी छ है। र त्यहाँबाट हामी उता ग्लासियरको सिनहरू देखाउँछौँ तपाईँलाई। म हिँडेको क्लिपहरू पनि यहाँको देखाउँछु है। यसरी हेर्ने, यहाँ खोलो छ, यहाँ पुल छ। ल गाइज हामी चाहिँ ग्लासियर यो पारिपट्टि अघि तरेर जाने ठाउँमा ऊ जाँदाखेरि पहिरो गएर अलिकति ऊ भयो है। अहिले चाहिँ हामी मार्गमा फर्किँदैछौँ है गाइज। यार अब बोल्न सक्ने भए पो माकुडी, आज चाहिँ लास्ट थाक्यो यार। अनि तपाईँहरू देख्नुहुँदैछ हाम्रो भोटे सर पनि एकदम टायर्डमा हुनुहुन्छ। सर एक शब्द जाओस् केही।
डेन्जर थाकियो
है। अनि तर रमाइलो चाहिँ अति देखियो है माथि।
रमाइलो, रमाइलो छ।
ल ल ल गाइज, हामी फिर्ने क्रममा लाङमाले आइपुगेको छौँ है। तपाईँहरू चौडी चरिरहेको दृश्य देख्न सक्नुहुन्छ भने उता कुहिरो हामीभन्दा तल भएको अवस्था छ क्या। यहाँ चाहिँ हामी माथि डाँडामा छौँ, कुहिरो ऊ तल तल छ के। अनि हिमालको कुरै नगरौँ तपाईँहरू होइन। इस, यो त अस्ति पनि मैले अलिअलि हानेको होला है। ल यो चाहिँ लाङमाले गाउँ है त, स्वर्गको टुकुरा है। सक्नुहुन्छ भने एकचोटि प्लिज आउनु होला भन्न चाहन्छु म। गाइज, हामी चाहिँ आज आठौँ दिनमा फर्किने क्रममा छौँ भने हामी अहिले याङ्ले खर्क फर्किसकेको छौँ है। हामी घरबाट हिँडेको आज आठौँ दिन भइसकेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ शिवधारा है। शिवधारा त्यहाँ बिचमा तपाईँको गौतम बुद्धको जस्तो आकृति है। त्यसपछि यता पार्वती झरना, त्यहाँ गणेश थान पनि मैले चाहिँ देखिराखिरहेको छु है। र एकदम राम्ररी हेर्दाखेरि सब कुरो देखिन्छ र हिमाल त्यत्तिकै प्यारो छ भने है, यो ठाउँ त्यत्तिकै रमणीय छ भने हामी अगाडि बढिराखेको छौँ। तुषारो हेर्नुहोस् त गाइस, हिउँ होइन यो, यो तुषार हो। यसले खुट्टालाई एकदमै ह्याम्पर गरिराखेको छ हामीलाई भने हामी बढ्ने क्रममै छौँ र फाइनली हामी याङ्ले खर्क आइपुगेको छौँ र हाम्रो साथीहरू पनि सायद यता भेटिनुहुन्छ भन्ने हामीले एक्सपेक्ट गरेको छौँ है। चिप्लिन चाहिँ एकदम धेरै चिप्ल्याइदिने कि यो तुषारोले। तपाईँहरू बस्ती देख्न सक्नुहुन्छ गाइज है। हाम्रो साथीहरू त्यहाँ परतिर हामी देख्दैछौँ। याङमाले खर्क 3600 मिटर उचाइमा छौँ हामी। तादोसा पुग्ने यहाँबाट 3 घन्टा लाग्छ भनेको छ, तर अलिकति छिटो हिँड्दाखेरि अलिकति त्यति टाइम नलाग्ने हाम्रो कुरो छ है। र हामी तपाईँहरूलाई शिवधाराको दर्शन गराइराखेका छौँ भने अब यताबाट हामी चाहिँ ब्याक टु होम हुँदैछौँ है त। ल हिमाल हेर्नुहोस् है, माथि माथि झरना हेर्नुहोस् तपाईँहरू। आमामामा उल्टा यार। ओहो हिमाल सर, हाम्रो यहाँ भेट भयो होइन? अनि ल है त, ल बाटैमा कपिराइट लाग्छ केटा, गीत नगाऊ, तिमीहरू स्वर धेरै राम्रो छ कि। रेस्ट हाउस स्याङमाले खर्क टक्क। ए ल, welcome you at rest house. 3557 metre याङ खर्क। यो पनि तपाईँहरू ट्याक्कसँगले के गर्न हुने, so your permit to get one in the nearest check post of Makalu base camp MBNP भनेको के रहेछ। Camping in the park should be made by only in the designed areas. Cleaning camping ground before you leave. Rubbish must be packed out. Buried or deposit of as specified side. आमामा म पनि के यार, बाटो दुई चारजना कुहिरो भेट्दैमा म नि इङ्ग्लिस फर्र बोल्ने भइसकेछु यार, टेन्सन होला जस्तो छ त। है त।
यस्तो कठिन बाटो हिँडेको हुन्छ देखाउनु न।
Guys, this is a very difficult way. है, अब खोला आउँदैछ गाइज, हामी चाहिँ फिर्किँदैछौँ है गाइज, हामी फिर्किँदैछौँ, हामी दोबाटैमा छौँ गाइज। अब रमाइलो हुँदैछ गाइज, अब घर पुग्छौँ हामी 2-4 दिनपछि। तपाईँ wow, love it guys, love it. ल गाइज, डेन्जर गाइज। ओ हिमाल सर के छ? वाउ, ल गाइज, ल गाइज चट्टान हेर्नुहोस्, चट्टान डेन्जर रमाइलो गाइज। एउटा कुरो चाहिँ हाम्रो नि सर के सही छ भने अहिलेसम्म जुन मोरल हुन्छ नि, जाँदा पहिलो दिन जस्तो थियो, अहिले पनि आज सातौँ दिन है, होइन आठौँ दिन हो आज, आठौँ दिनसम्म आइपुग्दा पनि त्यो कन्टिन्यू नै राख्न सफल भएको छौँ गाइज है। Let's Shiv भगवान्को कृपाले चाहिँ हामी हाम्रो यात्रा सफल बनाउनेछौँ भन्ने लागिरहेको छ है त गाइज। गाइज हामी फर्किने क्रममा आज आठौँ दिनमा फेमाथाङ ट्याक्कसँगले आइपुगेको छौँ। एकदम रमाइलो बस्ती छ यो पनि है, एउटा घर छ के बस्ती भन्नु भन्न त, तर अस्ति हामी आउँदा यिनीहरू वान नाइट स्पेन्ड गरेको थियौँ। हाम्रो अगाडिको धावकहरू डेन्जर छन् है।
पानी पनि बोक,
ल ल हजुर, हामी लाग्दै गर्छौँ। ल के
पानी पनि मेरोमा पनि अलिअलि छ, तिमीहरू पनि बोतल।
ल ल हिँड्दै गर्नुहोस्, हामी आउँदै गर्छौँ।
ल के के लिएर आउनु है, खानेकुरा पनि लिएर आउनु, झोला पनि लिएर आउनु।
ल ल हिँड्दै गर्नु।
ल गाइज अहिले चाहिँ हामी पहिरोको नजिक नजिक आइपुगेका छौँ है। लगभग लगभग 2-3 घन्टा लामो पहिरो छ। त्योभन्दा अलिकति अगाडिको हाम्रो खोला तर्ने क्रममा चाहिँ हामी यहाँबाट जाँदैछौँ है। ल है त, ल खोला गाइज। गाह्रो छ हौ गाइज, गाह्रो छ, गाह्रो छ, अप्ठ्यारो छ, डिफिकल्ट छ, अब के के छ सबै छ, तर इम्पोसिबल भन्ने चाहिँ छैन गाइज। आउँछु भन्ने मान्छे जो पनि आउन सक्छ, तर नआउने अब मान्छेहरू त के कुरा रहेर होइन। Guys look at it our बाटो। ल खोला पनि क्या डेन्जर भइरहेको छ दामी तरिकाले। यात्रा जिन्दगीको। गाइज हेर्नुहोस् छाँगो छ झरना। यो चाहिँ Hello guys, look at it. लगभग अब तपाईँको ठ्याक्कै 2 घन्टादेखि 3 घन्टा चाहिँ हामी यो पहिरो हिँड्नुपर्छ। अस्ति हामी जाँदा चाहिँ एकदम 6 बजे भन्दा पछाडि अँधेरो भइसकिरहेको थियो र अस्ति फुटेज लिन पाइएको थिएन है। आज सम्भव भएसम्म म लिने कोसिस गर्छु थोरै भए पनि। र हेर्नुहोस् यो त्यो पल्लो देखेको अग्लो डाँडोभन्दा नि परसम्म चाहिँ पहिरो छ। अब होप you guys है, भगवान्ले हामीलाई साथ दिनुहुनेछ। गाइज यो चाहिँ हाम्रो ठुलो पहिरो है, माथि यस्तो यस्तो छ है पहिरो, बाटो चाहिँ यस्तो छ है, किनारै किनारो 2-3 घन्टा लगभग यत्तिकै हिँड्ने हो। दुई चार ठाउँमा धेरै धेरै जोखिम पनि छ गाइज है। यात्रामा अब्स्ट्याकलहरू भन्ने छँदैछ है त। ल पहिरो गाइज, पहिरो माथि माथि नै हेर्नु तपाईँ। यो चाहिँ हाम्रो वरुण नदी गाइज, पहिरो माथिबाट झर्दैछ भने यसरी यता खोलाहरूमा चाहिँ पानी हेर्नु त है, यसरी सक्क यसरी जमिराखेको छ, पानी जमेको है गाई। यो चाहिँ खोलैभरि क्या है गाइज। पहिरो बाटो यस्तो। हिमाल सर उहाँ हुनुहुन्छ, म यता आइसकेको छु। मुनि पुरै खाडल यस्तो छ, तल खोलो छ। अब उँभोको देखाउँदै नदेखाउँदा है, कहाँ हो कहाँ हो त्यो त। आउनु तपाईँ, आउनु अलिक सेप भएर है, अलिक माथि माथिबाट। अगाडिबाट यस्तो अब ऊ पर कहाँ हो कहाँ हो
म अगाडि जाउँ।
भित्र समात्दै है। तल माटो बगिराखेको छ यार। ठिक छ नि, कट्यो नि। ल अब ओहो, अब दुई तिनवटा बाँकी छ यस्तो पहिरो।
फाइनल्ली
पहिरो त सबैतिर, यो पनि पहिरो हो, इलाकै सबै पहिरो हो, तर पहिरोमा नि खोला हुँदा चाहिँ एकदमै गाह्रो हो क्या। अगाडि हेर्नु त गाइस, क्या डेन्जर डेन्जर बाटो आउँदैछ यार। अब म देखाउन सक्दिनँ गाइस। सुक्खा पहिरो झरिराखेको छ क्या, फुसु सुसु सुसु गर्दै गाइस। यो चाहिँ सबभन्दा अप्ठ्यारो अप्ठ्यारो एउटा अप्ठ्यारो पहिरो पनि हो। ऊ पर्सन जति देखेको छ त्यो सब पार गरेर आएको हामीले, सब पहिरो हो है। यो खोला हो है, यो बाटो हो, माकुडी गलिसक्यो। अब फाइनल्ली गाइज, अब 10-15 मिनटमा त सकिन्छ पहिरो। ट्याड्याउ ट्याड्याउ ट्याड्याउ। पहिरो हेर्नु त गाइज, पहिरोको रोकथामको लागि सानोतिनो प्रयासहरू हुँदैछ गाइज। यसरी ढुङ्गा हालेर है, खड्को धेरै काट्यो यार गाइज। यो चाहिँ मोहब्बते फिल्मको उडेको पत्ता हो है गाइज। यो चाहिँ हेर्नु त है, यो कस्तो आकारको छ है। हिमाल सर ल उडाउनु त।
म उडाउँछु ल।
हुर्र
मोहब्बते
एउटा एउटा मात्र पत्ता देखाउनु त सर, एउटा मात्र पत्ता क्यामेरामा।
एउटा टिप्न हो त, हो त्यहाँ पक्रेर। यी गाइज, यो चाहिँ मोमबत्ती फिल्म अनि शाहरुख खानको अरू अरू कुन कुनमा पनि छ कि है। यो पत्ता एकदम हामीलाई चाहिँ मन लाग्यो, राम्रो लाग्यो।
यसको डन्ठी रेड कलर हेर्ने, आर्टिफिसियल बनाए जस्तो, कस्तो मजाले डाँठ चाहिँ रातो।
यसको फेरि बोट पनि देखाइदिउँ न है। बोट चाहिँ यस्तो हुँदो रहेछ गाइज है, सिक्रे खालको भइरहेछ अहिले चाहिँ सब झरेर।
यिनीहरू
यिनीहरू नै हो जम्मे हो है।
यतिखेर अलग अलग सकिसकेको छ। उहाँ पर छ झ्याम्मा, अलिक अगाडि, अलिक थोरै अगाडि, अब उतातिर घाम बल्छ,
कहाँ? ए यतातिर,
घाम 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 बल्छ। यहाँ क्या
ए यहाँ यता रहेछ। ल यो चाहिँ मोमबत्ती फिल्मको पत्तै बाटो है। I love you guys.
तिन कुने पात
Very lovely. तिनवटा पात एउटै पात भयो यस्तो क्या है, लभली पात गाइज। यो चाहिँ दोबाटो पुग्नुभन्दा अगाडिको उकालो फिर्किँदाखेरिको है त, यस्तो उकालो छ गाइज। यो लगभग 4 घन्टामा सकिन्छ कि भन्ने आश छ। Let's see guys.
भन्दाखेरि
गाइज यो चाहिँ दोबाटो है, हाम्रो दोबाटो होइन यो दोबाटो आइयो। अब दोबाटोबाट फर्किने क्रममा छौँ है। सिनहरू एकदम राम्रो, पानीहरू हेर्नु त्यत्तिकै जमिराखेको छ है।
अब लट्ठी खोइदिनु, लट्ठी उकालो।
त्यसपछि तपाईँको मासतिर चट्टानहरू यस्तो छ है
हेर्नु पारि।
है। ल ल
तपाईँहरूको नामाकरण पनि हाल्नु न ब्लगमा यार।
हस् हजुर, के रे नाम?
पास्तोरजी,
पास्तोर्ची? पास्तोर्ची खै के हो? ल ल पास्तोर्ची रे, मेरो नाम पनि राख्थेँ न। सबैतिरबाट पास भएँ रे म, त्यो कारणले गर्दा मेरो नामै पास धोर्जी अरे होइन। अब म शेर्पा जान्दिनँ, अब अर्थको अनर्थ के के लाग्ने हुन् कि है। अब हामी ल साउजी। सर यो के हो तपाईँले बोकिराख्नु भएको?
यो हिउँको ढल्ला।
हिउँको डल्ला हो, आइस हो पुरै।
हजुर, के जस्तो लाग्छ
के आकार छ सर यो
यो त झिँगे माछा
यो? लाग्छ मलाई उसको सुट जस्तो लागिरहेको छ हात्तीको।
हात्तीको? त्यो
यो चाहिँ प्योर लभ, हेर्नु सक्नु न, प्योर लभ छ नि,
जे पनि
होइन के हो तपाईँको
देख्नु भइरहेको छ नि।
लभ छ नि
ब्लगमा चाहिँ के यो बोक्ने बित्तिकै सर भइहाल्छ मान्छेहरू।
भयो।
गाडी आएको यहाँ एकदम
पार्न लागेको जस्तो लाग्यो।
ल भयो।
रातकै किरै देखाइदियो होला है। यसको बाजा हान्यो, यसको हान्नु कि गाडी
हौ हानिसकेँ के। ल यो चाहिँ हामी दोबाटोबाट माथि उक्लिँदैछौँ गाइज।
गाई
खोला खोल्सीमा पानी जमेको नि त्यस्तो उकालो लिएर हिँडिसकेँ।
गाई।
अब बरन सुक्ने भयो केटाहरूले पानी पकाए। ल हो गाइज, हामी चाहिँ यो डाँडा आइपुगेको छौँ है। र तपाईँहरूलाई पोखरी देखाउँछौँ, एकदम रमाइलो रमाइलो पोखरी। बाटो गाइज एकदम राम्रो छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। कहीँ भुलिने केही गर्ने एक्लै दुक्लै होइन, साथी भएन भने कहिलेकाहीँ हुन्छ नि त, तपाईँ हिँड्दाखेरि साथी भएन, यो भएन त्यो भएन, केही चिन्ता छैन है यहाँ। एकदम खालि सिर्फ तपाईँको स्वास्थ्यले साथ दिनु पऱ्यो, तपाईँले यो मनोरम दृश्य चाहिँ हेर्न पाउनुहुन्छ है त गाइज। गाइज ठुलो पोखरी आइपुगिसकेको छौँ हामी, एकदम रमाइलो ठाउँ छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ ठुलो पोखरी है। हेलो गाइज, गुड मर्निङ। हामी आज डे 9 मा छौँ भने खोङमाबाट ओह्रालो झर्ने तर्खरमा छौँ है। अगाडि हिमाल सर हिँडिसक्नु भएको छ र उहाँ आज हाम्रो आज गन्तव्य कहाँ हो रे? यो चाहिँ खोङमा भन्ने गाउँ है सर। हजुर, अब यत्रो बाटो फेरि घुर्नु भनेको यार। गाइज 2 किलोमिटर तल झरिसकेपछि गाइज यो जुन भ्यू देख्नु भएको छ यो चाहिँ बिहानी पखको खोङमाको भ्यू हो। र तपाईँहरू माथि देख्न सक्नुहुन्छ, हाम्रो भ्यू टावर पनि छ। तपाईँहरूलाई म जुम गरेर पनि देखाउँछु है। योभन्दा माथि भ्यू टावर पनि छ। बिरामी याङले खर्का पुग्न आँटेर त पहिरोमा भेटेको हामीले एक्लै। गाइज अहिले चाहिँ हामीले यो उकालो ओह्रालो झरेर होइन, यो ओह्रालो झरेर डाँडा खर्कको ओह्रालो है यो चाहिँ हामी अगाडि बढिराखेको छौँ है। हिमाल सर हुनुहुन्छ मसित। बाटो एकदमै रमाइलो खालको ओह्रालो छ है। अस्ति जाँदा उकालोको उकालो थियो, आज ओह्रालोको ओह्रालो। यहाँ चाहिँ ओह्रालो पनि रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ गाइज। तर अलिक धेर हल्लियो होला है। यो चाहिँ ओह्रालो हाम्रो यता बाटोमा पुल आउँदैछ। पानी सुकेको रहेछ, पानी चाहिँ छैन है यो खोलामा। ट्याक्कै यो ओह्रालो तपाईँहरूलाई देखाउँदैछु म। यहाँ चाहिँ चौरीहरू बस्दो रहेछ राति यो ओह्रालोमा। यो गोबरै गोबर घुने गुछ है।
होइन काजी?
हेलो नानी, के छ? ओ लडिन्छ है, पछाडि लडिन्छ है बा। हेलो, ठिक छ? गुड। कसले दिएको? अङ्कलले? गुड। यो गाउँलाई चाहिँ के भन्छ? हजुर,
के
के रे?
भन्नुभयो?
छिरबिला खर्का।
छुरबिला कि सुरबिला?
छिरबिला।
छिरबिला खर्क।
छिरबिला खर्का।
भाइ तिम्रो नाम चाहिँ के हो?
मेरो छिरिङ।
छिरिङ है। छिरिङ भाइ बहिनीले है अस्ति हामी जाँदाखेरि एकदम लट्ठी दिएर एकदम सहायता गरेर थिए। हामी चाहिँ यो बाटो हुँदै हुँदै त्यो जङ्गल कटेर पनि डाँडा। अब तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज यो मुनिको भ्यू चाहिँ।
तपाईँले देख्न सक्नुहुन्छ गाइज, हामी के खोल्दैछौँ यस्तो चिसो ठाउँमा।
अब यतातिर एकदम ओह्रालो बाटो लाग्दैछौँ र आज उदुमै भयो। हिमालय पहिलोचोटि कोक किनेको दिन है आज। चिसो छ हिमाल। गाइज यो चाहिँ हाम्रो चौरीको बच्चाहरू हो। इस, ऊ पो तर्सियो, म तर्सिनु भनेको त। चौरीको बच्चाहरू कतिवटा रहेछ हौ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा बच्चा रहेछ। गाइज यो चाहिँ तासी गाउँ आउने बेला खोलो हो र बाटो चाहिँ यस्तै छ है त। जाने ऊ परको बाटो है। गाइज हामी चाहिँ फिर्किने क्रममा फाइनल्ली तासी गाउँ, एकदम मिलेको गाउँ, एकदम राम्रो गाउँ तासी गाउँ आइपुगेको छौँ है। जय प्रभु रक्षा गर। यो चाहिँ तासी गाउँ है, तासी गाउँ। तासी गाउँ आइपुगेको छौँ।
अस्ति हामीले चाहिँ खाना खाएको, जाँदाखेरि खाना खाएर बसेको घर आइपुगेको छौँ गाइज है। र तपाईँहरूलाई अस्ति देखाउन छुटेको थियो गाइज है। यो चाहिँ हाम्रो अस्ति जाँदाखेरिको होटलमा खाना खाएको। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न किसिमको है हिमाल चढ्दाखेरि चाहिने इक्विपमेन्टहरू है। माउन्ट एभरेस्ट चढेको पिक्चर। हजुर होइन, यहाँ यो त मैले चिनेकै घर हो नि त, यो त मेरो नाता पर्ने घर हो नि। अस्ति मैले भात खाएर गएको होइन त, त्यो खिच्न बिर्सेको थिएँ के, अनि त्यसपछि आज फिर्किँदा चाहिँ खिचेको। तपाईँहरूको गाउँ है राम्रो लाग्यो मलाई।
अनि राम्रो त भन्नुभयो र माथि गाउँ हो, यतिको चाहिँ राम्रो भनेका अनि माथि गाउँ हो नि त भाइ।
यो तासी गाउँ मकालु वरुण राष्ट्रिय निकुञ्ज।
अस्ति तपाईँहरू
हजुर
कजना टोली हो?
हामी दुईजना थियौँ अस्ति, एउटा दिदीसित भात खाएको थाहा छ नि तपाईँलाई? हो उसँग, अनि त्यो साथी उतै छ कि, म चाहिँ ऊ साथीहरूसित फिर्केँ के।
ए बेस क्याम्प पुग्नुभयो भाइ?
बेस क्याम्प माथि नै टप भ्यू पोइन्ट पुग्यो पुग्यो।
बेस क्याम्प पुग्नुभयो? ल राम्रोसँग यात्रा भएर आउनुभएको रहेछ भाइ। ऊ के अरे ल है ल।
हस् शुभ हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदम मिठो खाना खुवाउनु भइरहेको थियो है। होइन मिठो त मिठो। एकदम दामी बस्ती है। यहाँ चाहिँ एक लामे बनाइदिनु पर्यो। हाम्रो साथीहरू यहाँ आइसक्नु भइसकेको छ है। साथीलाई फेरि भोटे भन्नु भने रिसाउनुहुन्छ। यो चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज सेदुवा अध्ययन क्षेत्र है। एकदम ऊ परतिर हेर्नु गाउँ। ल गाइज, आज 9 दिन चाहिँ हामी माथि तासी गाउँ सिरनमा खाना खाएर चाहिँ फिर्किने क्रममा छौँ है त। र हाम्रो जाने बाटो चाहिँ उता स्कुल डाँडा हुँदै जाने हो है। ल ओ मेरी सर, ए यो चाहिँ तासी गाउँ है। यो हामी फर्किने क्रममा छौँ र स्कुल डाँडामा छौँ है। त्यसपछि ऊ माथि तासी गाउँ भयो, त्यहाँ खाना खाएर हामी आएको हो है। र हाम्रो जाने बाटो चाहिँ तपाईँहरूलाई देखाउनु पर्दाखेरि यो बाटो एकदम सही छ। ल।
पुग्यो होला। यो चाहिँ डाले घाँस लगाएको क्या दामी बस्ती रहेछ है। के गाउँ भन्दो रहेछ, च्याक्सेभन्दा अगाडि है। च्याक्से र के त्यो अघि हामी छोडेको गाउँ तासी गाउँको बिचको है। हिँड हिँड हिँड। गाइज, हामीले चाहिँ उहाँलाई फेमाताङमा भेटेको थियौँ है। उहाँ मकालु बेस क्याम्प है।
Yeah, Makalu Base Camp.
He returned from Makalu base camp and we meet him in Pemathang.
Yes.
Now again we meet.
Yes.
Yes. Again we meet and we feel so happy.
Yes. You go to Seduwa also or today to Num?
Maybe Num.
Maybe Num.
Maybe Num. If possible, maybe Num.
Okay. Okay, no, that will be not possible.
Yes.
Seduwa, sure.
Yes. How old are you? Can you tell us?
Yes.
Age.
How old?
Oh, what can I tell us?
Yes.
Oh, you see, you have people who are going very slowly like me, and faster than me also.
Yes.
Yeah.
Yes.
Yeah, like you, you know.
Yes.
No, it was fantastic. I think you have the same picture on me on the Makalu base camp with a very good weather, you know.
Yeah.
It would be a good, good remember.
Very much.
No, it was.
What's your age, sir?
I came here in Nepal 15 times.
15 times? Oh my God!
1 5.
Wow.
1 5, and with Ram, with just before the one of the best guide in Nepal, you know.
Yes, Ram.
Not Sam. And Kangchenjunga, Makalu, Everest Base Camp.
Which is the best scene for you or best place for you? All is good, you know.
All is good.
Yeah, we know.
It's quite different. I could see Makalu is no Makalu is certainly one of the hardest trek, you know.
Hardest.
Yes, hardest.
Yes.
With
But beautiful also.
It's impossible to say. Because I have so many remember, you know, about every trek, you know.
Yes.
So every trek has something special, you know.
It's special, okay.
You cannot forget. Donc, no, every place is different. And,
Which country is from?
From France.
France.
Yes.
So many people are coming from France, yes?
Oh, very few. You
We meet 5 or 10 people.
Yeah, but you have more English people, I think.
Compared to other country, we Yes.
English people, German. I meet a lot of Swiss people also.
Swiss people,
Swiss people also.
We meet one people Swiss.
Wait, one people. But there was also a family.
Well, Finland also one people. Finland, Holland.
Holland, yeah, Netherlands, yes. Also.
Poland. We met two sisters from Poland.
Poland, and I have also Czech people also. Normally I see them again on 12 November in Kathmandu also. More says a lot of people. I meet this morning a French woman also who was going to Makalu base camp, but she's climbing 800 meters per hour. Not like me, that's sure.
Yes.
No, it's really, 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 really a very good remember, you know.
Yes.
And now it's Num.
Num.
After local bus to Kathmandu, and after I have 1 month more, and we go again to Annapurna Base Camp and Khopra, like this, you know.
Yes.
3 months.
If I don't come every year 1 or 2 months, it's something wrong.
Yes.
And it was difficult with the COVID-19, but now it seems to be better. Donc, I hope to come again also.
Yes.
And certainly.
One message for people who are interested to come Makalu Base Camp. One message.
One message is very simple. You like steps, you come here.
Yes.
If you don't like steps, don't come.
Steps, you don't
But you want to make some training with steps, Makalu is a perfect trekking trail for you.
Yes, yes.
Absolutely.
Yes.
Age
Age, sir, age.
Your
Your age.
Yeah, sorry?
Age.
My age. My age.
How old are you? Old.
58.
58 year old. Eh?
58, and then coming every year to Nepal.
Nepal, yes. This is very good message for Nepalese people also.
Yeah.
Yeah.
You have certainly one of the most beautiful country.
Yes.
Donc, visit Nepal and come to Makalu.
Makalu.
One time in your life.
Makalu, yes. Life, yes.
Huh?
Okay.
Guys, हामी फर्किने क्रममा आज 9 दिनमा च्याक्से डाँडा आइपुगेको छौँ है त। If you like steps, come कहाँ रे?
Then come Makalu.
Makalu. If you don't like steps, then Don't come रे।
Don't come.
भाइ बुढो त खतरा है। झल्लेर उडाने हुन्छ होला यसरी हिँडेको छ भिडियो चाहिँ। दामी देखाइदिउँ न बाटो भनेको त एकदम राम्रो छ है बाटो चाहिँ। च्याक्से। के छ त्यो? श्री शिक्षा ज्योति आधारभूत विद्यालय रहेछ है। हामी चाहिँ लगभग लगभग अब सिधुवा आइपुग्न आँट्यौँ। किबी फलेको छैन हिमाल सर, किबीको बोट है यो। फलिराखेको रहेछ है।
केटाहरूले डाँडा काट्दै थियो उ त्यो माथि गर्नु भाइ, उ त्यो देखेको रातो रातो कलर चामला खर्कनको उ त्यो बाटो भएको नि त। बाफ्रे बाफ्रे बाफ्रे, केटाहरूले कत्रो आँटेको त यार।
लगभग हामी सिधुवाको नजिकभन्दा नजिक आइसकेका छौँ। ल ढोगेर पार गरौँ।
मिल्दैन।
गाइज यो चाहिँ हाम्रो अरुण थर्ड है, अरुण तेस्रो धमाधम निर्माण कार्य भइरहेको छ है।
त्यही पनि तपाईँले सिँचाइ प्रयोजनको लागि लाँदै हुनुहुन्छ, त्यो तपाईँको औद्योगिक प्रयोजनको लागि छ, चार्जेस तपाईँहरूलाई नै महँगो पर्छ।
अरुण तेस्रो कामहरू भइरहेको छ है।
त्यही त भनेको। अब तपाईँले त्यो अहिले जुन रमाइलो चोकमा छ त्यो औद्योगिक प्रयोजनको लागि भनेर निकाल्नु भएको छ नि त, त्यो मिटरको कस्ट बेसी आउँछ।
हामी चाहिँ यताबाट आएको बाटो यस्तो छ गाइज।
तपाईँ अब औद्योगिक पैसा हो भने कुरा अलग हो फेरि।
अब हामी जाने भनेको चाहिँ यताबाट सरसँगले।
अनि तपाईँको सिँचाइमा कसरी ढाल्ने त्यसलाई? अनि सिँचाइमा ढाल्नको लागि त्यसको क्याटेगोरी चेन्ज गर्नुपर्छ। क्याटेगोरी चेन्ज गर्नुको लागि त अफिसले मान्दैन। हो, त्यसो गर्दाखेरि पनि पैसा तिर्नुपर्छ क्या। त्यसलाई लखा पूजा भन्छ कि लगत खारेज पुनः जडान भनेर। त्यो चाहिँ कस्तो हुन्थ्यो भने जुन बेला मिटरहरू त्यो पाउँदैन थियो नि, मसँग मिटर छँदैछ, म यो ठाउँमा खारेज गर्छु अनि अर्को ठाउँमा पुनः जडान गर्छु भन्दाखेरि नयाँ पैसा तिरेर त्यही मिटर जोडिदिन्थ्यो क्या। अब तपाईँ त्यो गराउन चाहनुहुन्छ भने पनि तपाईँले नयाँको पैसा तिर्नै पर्छ। हेर्नु, हो, अब नयाँ मिटर।